केबाट आगो यसरी आगो लागि भएको बुना?
त्यो आगो फुक्दै हुनुहुन्थ्यो, अनि त्यसपछि त्यही अब आगोकै छेउमा पराल थियो, अनि मम्मीले फुक्दै हुनुहुन्थ्यो, बोतल हाल्नु भएछ क्या, त्यो बिरको साइजको बोतल, अनि उछिटेर आगोमा परालमा त्यो चुलोकै छेउमा थियो क्या, मुनि पनि पराल थियो, त्यही मुनिबाट सकिने सकिने माथि पनि सबै
ए ए अनि नानीको नाम के हो?
मेरो नाम अर्पणा चापागाई।
अर्पणा चापागाई।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, जय माटो जय देश जय हर्क सम्पाङ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज 2082 साल पुष 9 महिना 4 गतेको दिन एकदमै दुःखदको घटना भइरहेकोमा चाहिँ एकदमै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि गुवाबारीवासीहरू हुनुहुन्थ्यो, प्रत्येक हाम्रो शुक्रबार हाम्रो बिहान 7 बजेदेखि 10 बजे, 10:30 बजे, 11 बजीसम्म हाम्रो सरसफाइको लागि हामी जुटिरहेको थियौँ। मैले एलर्ट गर्दै थियौँ र माइकबाट र सबैले हातेमालो गर्दै हामीले सरसहयोग गर्दै सरसफाइको अभियानको लागि हामी जुटिरहेको थियौँ। अचानक आज दुःखदको घटना पनि घटेको थियो र त्यसलाई हामीले सफलता बनाउन सक्यौँ। सुरक्षाकर्मीहरू उहाँहरू नगरपालिकाको नगर प्रहरीहरू पनि उहाँहरू जुट्नु भएको थियो।
एकदमै ठुलो आगो लागिरहेको छ। यो चाहिँ हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी देउजे भन्ने ठाउँमा यहाँ खोलमामा आगो
आज अचानक त्यसरी आगो लागि हुँदाखेरि सबैजना जुटिदिनु भयो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट पनि, सम्पूर्ण हाम्रो टिमबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो टिम पनि त्यहाँनिर पुगिसकेको थियौँ होइन। कसैले हातेमालो गर्दै, कसैले अब त्यहाँनिर पराल बलिरहेको बेलामा पराल तान्ने, कोही कसैले अब त्यो टिनहरू जल्ने बेलामा टिनहरू तान्ने पनि भइरहेको थियो हाम्रो टिमले होइन। जति पनि त्यहाँको हाम्रो टिमहरू पनि एकजुट भएको थियौँ र नगरपालिकाबाट पनि अब सुरक्षा हाम्रो नगर प्रहरीहरू पनि आउनुभएको थियो, निकैजना देखिएको थियौँ हामीले त्यहाँनिर। अब हामीले भिडियो पनि गरिरहेको छौँ र त्यसमा हामीले चाहिँ एकदमै हामीले धैर्य धर्म गरेर चाहिँ हामीले चाहिँ सफलता बनायौँ।
डोको पनि रहेछ, डोको चाहिँ किन जलेन होइन काका? ए ल रहेछ नि त यस्तो।
अचानक आज त्यो अलिकति दमकल ढिलो भइदिएको भए त्यहाँ धेरै नै क्षति हुने थियो, तर हामीले चाहिँ त्यो क्षति हुनुभन्दा अगाडि नै हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीमा टिचर हुनुहुन्छ उहाँ विष्णु लिम्बू सरले चाहिँ उहाँलाई नगरपालिकामा दमकललाई कल गर्नुभएछ अनि उहाँको तर्फबाट जे होस् दमकल पनि छिटैभन्दा छिटो आइपुग्नु भएछ।
यति बिजोग यहाँनिर खोलमामा पराल यसरी पुरै यतादेखि लिएर सबै थन्क्याएको रहेछ क्या यहाँभित्र। अरे के यहाँनिर खोले पकाउँदाखेरि चाहिँ पकाउँदै थियो अरे क्या कोकको बोतल चाहिँ अचानक त्यो कोकको बोतल चाहिँ।
धेरै कुरोहरू जोगेको छ होइन। क्षति भएको ठाउँमा सबैले सहयोग गर्दाखेरि त्यो राम्रो हो, सबैको लागि हो होइन, अरू कसैको लागि होइन होइन। जातिपाति भनेर नगर्नु होला। कसैले अब धर्म होइन, धर्म जुनसुकै धर्म माने पनि तपाईँहरू धर्मभन्दा माथि कोही पनि जान सक्नुहुन्न होइन। यो विषयमा तपाईँहरूको सामुमा आवाजहरू हामीले देखेको कुरोहरू, हामीले जे देखेको कुरोहरू छ होइन, हामीले त्यो जुन फेकहरू बनाएर हामीले भिडियोहरू बनाइँदैन। जस्तै हामीले देख्ने कुरो, आफूले अगाडि देखेको कुरोहरू चाहिँ हामीले जस्तोको तस्तै हामी रिपोर्टिङ गर्नेछौँ, हामीले आह्वान गर्नेछौँ, हामीले सकेसम्म सहयोग पनि गर्नेछौँ, सपोर्ट पनि गर्नेछौँ होइन। सबैजना मिल्नु पर्यो यसरी नै हातेमालो गर्दै। र हुन त अब टोलको नाम त लिँदिनँ म, तैपनि मैले त्यहाँनिर अलिकति बोल्दै जाँदाखेरि टोलमा अलिकति अब भिडियो बनाउँदै जाँदाखेरि अब टोलमा यो टोलमा चाहिँ यसरी यस्तो भयो अरे भन्ने खालको मैले शब्दहरू त निकालेँ होला होइन। तर हाम्रै गुवाबारीवासीहरू हो होइन, तर गुवाबारीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी नै केही भर अभर पर्दाखेरि नै हामीले सपोर्ट गर्नुपर्छ होइन। भोलि तपाईँलाई पर्छ, पर्सि अरूलाई पर्छ, त्यस्तो हुँदै गयो भने सबैको सामुमा हामीले हातेमालो गर्दै हामीले जुट्नु पर्यो, हामीले सरसहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। कसैले हेर्ने होइन क्या। श्रम भनेको के हो? श्रम गर्नुपर्छ, सबैजना हातेमालो गर्नुपर्छ, सबैजना जुट्नुपर्छ। अनि जति पनि हाम्रो गुवाबारीवासीहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट सबैजनालाई फेरि पनि सेवा। यदि मैले गल्ती गरेको छ भने, मैले केही नराम्रो शब्दहरू केही गरेको छ भने यस भिडियो तर्फबाट नै भन्न चाहन्छु। यदि राम्रो मैले गरेको छ भने तपाईँहरूले राम्रै कमेन्ट दिनुहोला, यदि नराम्रो कमेन्ट नराम्रो गरेको छ भने नराम्रै कमेन्ट दिनुहोला, जेसुकै भन्नुहोला। तर मैले जस्तो देखेको त्यस्तै चाहिँ मैले रिपोर्टिङ गर्नेछु। मैले सकेसम्म, मैले जानेसम्म, मैले बुझेसम्म है, मैले जानेसम्म बुझेसम्म चाहिँ मैले रिपोर्टिङ गर्ने मेरो काम हो, होइन। धेरैजना मान्छेहरू पनि देखेको छु, होइन, कोही कस्तो खालको कोही कस्तो खालको, अब भन्नु हुँदैन, होइन, नाम बताएर मान्छेलाई अगाडि केही भन्नु हुँदैन। अहिले त्यो मान्छेको नाम निकाल्यो भने नराम्रो पनि होला, होइन, तर त्यस्तो खालको चाहिँ मान्छेहरू नहोस्। मैले भिडियो गर्दै जाँदाखेरि कसैले मुख लुकाउने, कसैले टाउको लुकाउने त्यस्तोहरू पनि देखेको छु, होइन, धेरै ठाउँमा मैले देखेको छु। मैले भिडियो गर्नै नआउने, मैले अब जस्तै प्रचार गर्नै नआउने हो, राम्रो मान्छेलाई कसैले पनि अगाडि बढ्नु दिँदैन, गिराउनु मात्रै खोज्छन्, होइन। राम्रो रिपोर्टिङ गर्दाखेरि हो कतिजनाले त अहो फल्ना मान्छे त रिपोर्टिङ गर्दै आएको छ, त्यो मान्छेसँग डराउनु पर्छ भन्ने खालको मान्छेहरू पनि देखेको छु, बुझेको पनि छु, मैले कानले पनि सुनेको छु, मैले मेरो आँखा खुद आँखाले पनि देखिरहेको छु, होइन। यो विषयमा पनि तपाईँहरूलाई मैले भनिरहेको छु, तपाईँहरू कोही पनि डराउनु पर्दैन। राम्रो काम गर्नेलाई राम्रो गर्नु दिनुपर्छ, होइन। राम्रो मान्छेलाई राम्रो तरिकाले चाहिँ त्यसलाई हेर्नुपर्छ। कसैले खुट्टा तान्ने, कसैले नराम्रो भन्ने त्यो खालको नियत हामीले सोच्नु हुँदैन। जो मान्छे राम्रो काम गर्छ नि त्यो व्यक्तिलाई राम्रो गर्नुपर्छ, होइन। कसैले खुट्टा तान्दैमा, कसैले विरोध गर्दैमा, कसैले नराम्रो भन्दैमा कोही पछाडि हट्नु हुँदैन। हामीले सत्य राम्रो काम गर्नुपर्छ, आफू नबिराउने अनि नडराउने, बुझ्नुभयो नि? आफू नबिराउने पनि अनि नडराउने पनि। कसैले गल्ती गरेको छ भने, होइन, त्यो गल्तीको सजाय पाउनुपर्छ, भोग्नुपर्छ। यति नै भन्न चाहेँ। हवस् त, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। यदि हजुरहरू कहीँबाट हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने मेरो यो भिडियो तर्फबाट नै सबैजनालाई आह्वान गर्न चाहन्छु, सबैजनाले सेयर गरिदिनु होला यो भिडियो अन्तिमसम्म। म जस्तो तस्तै तपाईँहरूको माझमा म भिडियो लिएर आउनेछु। हवस् त, धन्यवाद।
अचानक हामीले चाहिँ यहाँ सरसफाइको लागि हाम्रो स्कुल वरिपरि सरसफाइ गर्नको लागि सूचना गर्दै थियौँ। यहाँ अचानक लेटाङ नगरपालिका वडा नम्बर 6 देउजे भन्ने ठाउँमा यहाँ घरमा आगो लागि भएछ। अचानक मैले पनि आवाज सुनेन, त्यो भएर यहाँ दमकलहरू नगरपालिकाबाट ल यति धेरै आगो आएको छन् है। ल ए परालमा पो आगो लागि भएको एकदमै। ल अब कसरी आगो लागि भयो यहाँ? यहाँ बिचमा बिचमा यो बिचमा ल यत्रो धरा आगो लागि भएको छ। यहाँ हाम्रो नगरपालिकाबाट सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। नगरपालिकाभित्रबाट हाम्रो आच्छी हो। ल यति धेरै अलि उता जानुपर्छ, भित्र छ, भित्र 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 है, भित्र भित्र भेटेको छैन क्या? भित्र भेटेकै छैन। यो ए यता यता ओइ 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 यहाँबाट यहाँबाट यहाँबाट। ओ आज हाम्रो नगरपालिका वार्ड नम्बर 6 गुवाबारी यहाँ देउजे टोलमा के कसरी यो आगो लागि भयो भनेर यहाँ घरको मूलदारी उहाँ दिदी हुनुहुन्छ। अब कसरी चाहिँ यो आगो लागि भयो, तपाईँले यहाँनिर थोरै खुलासा दिनु होला।
यो आगो चाहिँ कसरी लाग्यो भने अब त्यहाँ मैले आगो अलिकति खोलेको थियो, हिजोको बचेको, हिजो पकाएर बाछीलाई अनि बचेको थियो, अनि त्यो तताएर दिनु पर्यो भनेर त्यहाँबाट बोतल टिपेर ल्याएँ।
हजुर।
अनि मसिनो सिटाहरू पनि ल्याएँ, सिटाहरू लगाएँ। अनि त्यहाँदेखि आगो सल्क्यो, सल्केपछि त्यो बोतलको बिर्को खोलेर त्यो बोतल पनि लाएँ। त्यो बोतल पेट्रोलको रहेछ, अलिअलि गनाउँदै थियो,
अनि बोतलको बिर्को चाहिँ खोलेर लाउनु भयो कि नखोलिकन लाउनु भयो?
खोलेरै लगाएँ। यसरी हातमै बोकेर ऊ पानी लिनु गएँ धारामा, पानी लिएर आउँदा अघि उछिटिएर भेटिसकेको थियो।
जस्तै अब बोतलको बिर्को चाहिँ पहिला त्यतिकै लाउनु भयो होला क्या, अनि त्यो अचानक त्यो बिर्को नखोलेपछि चाहिँ त्यो ग्यास र त्यो आगोको तातो रापले त तपाईँको सल्किँदै गएपछि त त्यो त अचानक पड्किन्छ नि त।
होइन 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 होइन,
अचानक पड्किँदाखेरि चाहिँ तपाईँको माथि भेट्छ क्या थियो। यदि अब यो खोलमा अब यसरी अब यहाँनिर हेर्नु त यत्रो पराल थुपारेको रहेछ, तपाईँको परालको मुनि तपाईँले त्यसरी आगो लाउँदाखेरि त धेरै नराम्रो हो नि त।
सबै सर्वस्व।
तपाईँ
अरू बेला पनि पकाउँथेँ भाइ, मैले रुङ्गेर पकाउँथेँ होइन। आज चाहिँ अब त्यही बोतलमा पेट्रोल थिएछ क्या भाइ, अब त्यसै त भन्नु पऱ्यो नि।
हजुर
खोलेर बिर्को, त्यो बिर्को हातैमा बोकेर पानी लिनु गएर आउँदाखेरि अघि टिपिसकेको थियो। खोलेको हो बिर्को त, बिर्को खोलेर लाउनु भने र म नानीले सिकाएको छ अस्ति मलाई, बिर्को नखोली लाउँदा मम्मी डुम्म पड्किन्छ है, खोलेर लाउनु भनेर भनेछ नानीले। अनि खोलेरै लगाएको हो बिर्को त।
होइन, अचानक त्यो अब दिन परेको हो क्या यो भनेको चाहिँ होइन। तर अब खोल्यो खोलेन तपाईँको त्यो दिमागमा बसेन क्या।
होइन, खोलेकै हो बिर्को चाहिँ, खोलेरै लगाएको हो।
अब हुनु त अब खोल्यो भन्नुहुन्छ। अनि हजुरको चाहिँ यहाँ पराल कति हजारसम्मको थियो होला?
यो पराल 2000को हो, ल्याउँदा 2000 4000।
2000को, 4000सम्मको। अनि अब जे होस्, अब के अब यहाँनिर पशु के पाल्नु भएको थियो? गाई गोरु बाछी दुनाहरू पनि छ?
बाछी छ भाइ, बाछी दुना छैन, एउटा बाछी।
दुना छैन। त्यही बाछाको लागि चाहिँ पराल किनेर राख्नुभएको।
हजुर हजुर, अब पछि
अनि सबै अनि अहिले पराल त अब यो त अब हेरि नसक्ने भयो, यो त अब सबै फाल्दा पनि भयो।
भयो।
अब यदि अब गाडी नआइदिएको भए के हुने थियो तपाईँको?
सर्वस्व हुन्थ्यो भाइ, सर्वस्व थियो हुन्थ्यो।
तपाईँको अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
सबैजना जुट्नु दिनुभयो, गरिदिनु भयो होइन, दमकल पनि आइदिनु भयो समयमा, र मेरो बच्यो, नत्र भने सर्वस्व हुन्थ्यो।
तपाईँलाई यत्रो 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 हाम्रो जति पनि हाम्रो गुवाबारीवासीहरू अब नगरबाट आउनुभएको छ, यत्रो हाम्रो हर्का साम्बाको टिमहरू आउनुभएको छ, तपाईँले के भन्नुहुन्छ यसमा, यो विषयमा?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु।
हो त्यसो भने
यत्रो आएर मेरो बचाइदिनु भयो होइन, सहयोग गरिदिनु भयो, म उहाँहरूलाई धेरै राम्रो भन्छु, धेरै धेरै धन्यवाद भन्छु।
हो ल, त्यसो भने हजुरको नाम चाहिँ?
मेरो गीता चापागाई।
गीता चापागाई।
हजुर, श्रीमान बाहिर हुनुहुन्छ, नानीहरू 4जना भनौँ न, अगाडि पछाडि गरेर, छोरा दुईवटा छोरी दुईवटा।
हजुरको श्रीमान कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ। नानीहरू कतिजना हुनुहुन्छ? 4। छोराछोरी? ए, अनि अरू नानीहरू कहाँ हुनुहुन्छ?
नानी एउटा उता विराट चोक बसेर पढ्दैछ, इटरी पढ्छ, विराट चोक बस्छ।
हजुर, छोराहरू?
एउटा कान्छी जेठी छोरी, कान्छी छोरी यहीँ घरमै छ मसँग।
अनि छोराहरू?
छोराहरू तल काकाकोमा छ एउटा, एउटा
अनि थाहा पाउनुभयो उहाँहरूले? थाहा पाइसक्नुभयो?
थाहा पाएको छैन होला।
थाहा पाउनु भएको छैन? तर हाम्रो यत्रो लाइभ गरिरहेको छ होइन, हामीले यत्रो लाइभ गर्दाखेरि अब देख्यो होला, अवश्य पनि थाहा पाउनुभयो होला, आउनुहुन्छ होला होइन। ल, यो विषयमा तपाईँले पनि थोरै केही विषय राख्नुभयो। जो यत्रो नगरपालिकाको गाडी नभइदिएको भए तपाईँको यहाँ आज धेरै नै क्षति हुने थियो, धेरै क्षति हुने थियो, सर्वस्व हुन्थ्यो होइन, तपाईँको केही रहने थिएन।
क्षति हुन्थ्यो, सर्वस्व हुन्थ्यो भाइ,
तर हाम्रो चाहिँ आज अभियान हाम्रो यो गुवाबारीमै हाम्रो सरसफाइ हाम्रो टिम थियो, तर अचानक त्यहाँबाट हामी चाहिँ अब उता एलर्ट गर्दै म चाहिँ बाहिर गएको थिएँ होइन, माइक फुक्दै ल सबैजना जुट्नु पऱ्यो भनेर भनिरहेको थिएँ। तर अचानक मैले चाहिँ देख्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै धुवाँ आएको देखियो।
हजुर,
अनि धुवाँ आएको देखेपछि चाहिँ अनि हतार हतार हामी कुदेर आएको थियौँ यहाँ। अनि यसरी आउँदाखेरि चाहिँ यस्तो आगो लागिरहेको देखिरहेको थियौँ।
धेरै हजुर
अनि अब सबैजना यत्रो टिमहरू आएर सरसहयोग गर्नुभयो।
सरसहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
अब हजुरलाई
हजुरहरूलाई बचाइदिनु भयो, जोगाइदिनु भयो, मेरो घर पनि जान्थ्यो, केही रहने थिएन यहाँनिर।
ल हस् त, धन्यवाद हजुरलाई।
हवस् त, हवस् त, धन्यवाद।
ल यहाँ यति धेरै आगो यहाँनिर पराल यति धेरै राखेको रहेछ त्यो खोलमा माथि। ल सबैजना यहाँ जुटेर चाहिँ हाम्रो टिमहरू अनि नगर टिमहरू, स्थानीय यहाँको जनताहरू सबैजना मिलेर चाहिँ यहाँ आगो निभाउने सबै ऊ भइसकेको छ। यो चाहिँ केबाट आगो यसरी आगो लागि भएको बुना?
त्यो आगो फुक्दै हुनुहुन्थ्यो, अनि त्यसपछि त्यही अब आगोकै छेउमा पराल थियो, अनि मम्मीले फुक्दै हुनुहुन्थ्यो, बोतल हाल्नु भएछ क्या, त्यो बिर्को सहितको बोतल, अनि उछिटेर आगोमा परालमा लागेर अनि
ए त्यो कोकको बोतलहरू चाहिँ त्यतिकै बिर्को नउगारिकन त्यतिकै लगाएको, अनि त्यो आगोले भेटेपछि त्यो आफै सल्केर त उफ्रिन्छ नि त, पड्किन्छ नि त, त्यस कारणले अब माथि उछिटेर गएको। ए अहिले भर्खरै होइन यो?
मुनि पनि थियो पराल, त्यो चुलोकै छेउमा थियो क्या, मुनि पनि पराल थियो, त्यही मुनिबाट सल्किँदै सल्किँदै माथि पनि सबै लाग्यो।
ए अनि नानीको नाम के हो?
मेरो नाम अर्पणा।
अर्पणा चापागाई।
चापागाई।
अनि बुवा आमा कहाँ हुनुहुन्छ?
म बाबा विदेशमा, मम्मी घर, दिदी इटाली।
ए, मम्मीको नाम के हो?
गीता चापागाई।
गीता चापागाई। ए ल, धन्यवाद हजुरलाई। गाई दुहुना छ?
अह।
अनि
अस्ति भर्खर ल्याएको।
ए भर्खर ल्याएको? त्यही त। अनि पराल पनि यति धेरै थुपारेको रहेछ, यस्तो खोल्मामा थुपारेको रहेछ। अनि यसरी यो के अरे खोल्माको मुनि यसरी पराल थुपारेपछि त आगो फुक्नु त हुँदैन नि त। अनि हुन्छ त? अनि अलिकति अब अलिक ठाउँमा राखेर गर्दाखेरि राम्रो हो यो। अनि यत्रो पराल पनि राखेको छ, अनि मुनिबाट आगो फुक्दा त अनि कस्तो हुन्छ? धन्न थाहा पायो, छिटै थाहा पायो, नभए यो घर सबै जल्ने थियो, कति गाह्रो हुन्थ्यो।
बाबु, यो टोललाई के भन्छ तिमीहरूले अहिले?
गुवाबारी देउजे टोल हो। सबैजनालाई मैले देखाइरहेको छु हाम्रो अभियान गर्नुहुने यहाँ श्रमदाताहरू पनि हामी जुटिरहेको छौँ। र यति धेरै यहाँनिर आगो लागेर चाहिँ पुरै उयो भइरहेको छ। र यहाँ देउजेमा यो परालबाट चाहिँ आगो लागि भएको छ यति धेरै। ल सबैजनाले यहाँ हाम्रो यो नगरबाट आएको यो हाम्रो दमकल नगरपालिकाबाट आएको छन् है। यहाँ जति पनि हाम्रो सुरक्षाकर्मी, नगरपालिकाको सुरक्षाकर्मीहरू आएर यहाँनिर पानी आगो निभाउने कोसिसमा छ र सबैजनालाई मैले यहाँ देखाइरहेको छु। र हाम्रो आज सरसफाइ गर्ने भनेर हाम्रो धेरैजना मिलेको थियौँ, हामीले जुटिराखेको थियो। तर आज यहाँ अचानक आगो लाग्यो हुँदाखेरि चाहिँ हामी सबै यहाँनिर जुटेको छौँ र सबैजनाले हेर्नुहोला। अझै पनि मान्छे आउनु बाँकी नै छ, आउँदैछन् यहाँ वरिपरि पछाडि अगाडि सबैजना यहाँ देखिरहेको छ। निभाउँदैछन्। हाम्रो यहाँ नगरपालिकाबाट दमकल आएको छ, दमकल देखिरहेको छ, पानी लिएर आएको छ है। आगो निभाउने कोसिसमा छ अहिले। यो हाम्रो नगरपालिकाको गाडी पानी लिएर आएको छ। यहाँ यति धेरै आगो लागेको भएको परालमा है, परालमा आगो लागेको भएको र सबैजनाले यहाँ अचम्ममा गर्दै देखिरहेको छ।
अहिले युट्युबरहरूलाई। आगो अझै छ है आगो।
भाइ एकछिन नलगाउन त पानी।
तेरो छिमेकीको भिडियो बनाइदिने है म। त्यो पनि।
सँगसँगै नगरपालिकाबाट पाल्नुभएका हाम्रो दमकल आकस्मिक यो आगो नियन्त्रणको लागि पाल्नुभएका सिङ्गो दमकल आगो नियन्त्रण टिम, साथै श्रमदानमा सहभागी सम्पूर्ण गुवाबारीवासी दाजु तथा दिदीबहिनीहरू, आज हामीले एउटा आकस्मिक अवस्थामा सानो भए पनि हामीले योगदान गर्न सकेका छौँ।
अलि माथि नजाउनु काका, माथि।
यो आकस्मिक अवस्थामा हामी यो कुरा हो। वास्तवमा हामी योगदानको अवस्था थियो, स्कुलमा हामी आज तारजाली गर्नुपर्ने त्यो सरसफाइ काम थियो। तर यहाँ आकस्मिक अवस्था हामीले जानकारी भइसकेपछि हामी तुरन्तै यहाँ आयौँ, उता काम रोकेर र सफल पनि भयौँ। विशेष गरी नगरपालिकाबाट पाल्नुभएका दमकल अझै सम्पूर्ण आगो नियन्त्रण अझै सिङ्गो टिमलाई हामी भोलि भोलि धन्यवाद दिन चाहन्छौँ गुवाबारीको तर्फबाट, किनभने यस्तो अवस्थामा यसरी समयमै उपस्थित हुन सक्नु यो हाम्रो अहोभाग्य हो। थोरै मात्र ढिलो भएको भए यो घर पनि पक्रिन सक्थ्यो र छरछिमेकीलाई पनि धेरै असर पर्न सक्थ्यो। जे भए पनि हामीले आगो नियन्त्रण गर्न सफल भएका छौँ र हामी जति पनि श्रमदाताहरू छौँ, अब हामी स्कुलमा जानेछौँ र आजको हाम्रो जुन एउटा उद्देश्य छ त्यहाँको चाहिँ तारजाली लगाएर सक्ने प्रोग्राम हामी सक्नेछौँ। सँगसँगै त्यहाँ के सरसफाइका कामहरू छन् त्यो हामी गर्नेछौँ र सबै श्रमदाताज्यूहरू हामी स्कुललाई फोकस गरेर हामी जानेछौँ र जति पनि यो चाहिँ आकस्मिक तपाईँको चाहिँ यो आग नियन्त्रणको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण गुवाबारीवासी दाजु दिदीबहिनीहरू, साथसाथै दमकलमा नगरपालिका पाल्नुभएका दमकलका चाहिँ तपाईँको चाहिँ आग नियन्त्रण मित्र चाहिँ सिंहको टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सबैलाई म जानकारी गर्न चाहन्छु, हामी स्कुलमा जानेछौँ। सम्पूर्ण सन्दाताजीहरू हामी स्कुलमा जानेछौँ र स्कुलमा हाम्रो काम छ, अनुसन्धान गर्नुपर्छ, तालिका दमकलको कार्यक्रम छ। त्यो कार्यक्रम हामी सफल पार्नको निम्ति जे गर्नेछौँ उही गर्नेछौँ। सम्पूर्ण सन्दाताजीहरू हामी गुवाबारीमा जानेछौँ है, गुवाबारीमा आएर गुवाबारी स्कुलमा